मेरो सानो गार्डनमा, सानो बगैँचामा स्ट्रबेरी पनि फलिरहेछ, यता फलिरहेको छ है। चिचिला त धेरै लाग्यो, तर यहाँ कमिला धेरै लाग्दो रहेछ कि। अस्ति नै औषधि छरेको, आज फेरि हेरेको त कमिला यहाँ चिचिलाहरू लागिरहेछ, सानसानो स्ट्रबेरीको चिचिलाहरू लागिरहेछ। यो फर्स्ट फल हो। बेसी रहरले मैले अहिलेसम्म स्ट्रबेरी रोपेको थिइनँ, यसपालि चाहिँ बेसी रहर लाग्यो स्ट्रबेरी रोप्नेलाई। अनि नर्सरीदेखि दुईवटा बोट किनेर ल्याएर मैले सारेको हो गाइज। अनि यता पनि चिचिला लागिरहेछ हेर्नु न, यति मजाको चिचिला लागिरहेछ। ल हजुर, यही हो मेरो सानो बगैँचाको फलफुल। यो मैले आफ्नो थाहा थिएन, मलाई केही थाहा थिएन है। म आफ्नो हिसाबले नै यहाँ यस्तो यस्तो जुङ्गा जस्तो आउँदो रहेछ कि। अनि यस्तो जुङ्गा जस्तो आउनेमा चाहिँ यो बिचबारी पात पलाउँदो रहेछ। अनि अस्ति मैले यहाँको पात चिमाटेर लगेर अर्को गमलामा सार्दैछु। त्यहाँ मजाले त्यो भइरहेछ, बाँचिरहेछ। स्ट्रबेरीको जुन जुङ्गा जस्तो लामो लहरा थियो नि, त्यसमा चाहिँ यस्तो पातहरू पलाइरहेको थियो कि मैले यहाँ ल्याएर सार्दैछु, भाँचेर तिन ठाउँमा सार्दैछु। तर अहिलेसम्म राम्रै छ है। अब हेरौँ यसको जराभित्र कतिको पलाउँछ। अनि भोलि पछि ठुलो भयो भने अर्को गमलामा सारिदिन्छु। फेरि यो टुप्पा टुप्पा पनि सार्दैछु, यहाँ सार्दैछु, यहाँ सार्दैछु, यहाँ सार्दैछु। गाइज हेरौँ, हेर्दै जाउँ कतिको सक्सेस हुन्छ है गाइज। नेक्स्ट भिडियो फेरि राख्नेछु। यो सानो बगैँचामा नसपाती फलिरहेछ। यो नसपाती चाहिँ जापानिज जातको हो है। यो चाहिँ नेपालको क्लाइमेटमा, हाम्रो काठमाडौँको क्लाइमेटमा फल्ने नसपाती हो भनेर अनि लिएर आएको हो। नर्सरीको दाइले चाहिँ काठमाडौँको वेदरमा चाहिँ यो स्विट लेभल नसपाती हो भनेर चाहिँ यो जापानिज बिरुवा है नसपातीको। यही हो मेरो बगैँचाको सानो भिडियो। गाइज, स्याउको बुट्टा हो यो पनि, काठमाडौँको वेदरलाई स्विट लेभल स्याउको बिरुवा। अब हेरौँ, अब यसलाई फल्नलाई अझै 2-3 वर्ष लाग्छ अरे। अब रोपेको यसपालि रोपेको हो, अब अर्को 2 वर्ष कुर्नु पर्यो यहाँ नासपाती स्याउ फल्नलाई। अब कतिको सक्सेस हुन्छु हेर्दै जाउँ गाइस। नेक्स्ट भिडियोमा फेरि ल्याउने छु। ल हजुर, मैले स्ट्रबेरी टिपेँ। अघि मैले देखाएको स्ट्रबेरी कस्तो फलेछ हेर्नु त। यसको आकार नै के हो, स्ट्रबेरी हो कि एप्पल हो कि के के हो है? स्ट्रबेरी त चुच्चो चुच्चो फल्छ नि है, तर यो यसको डिजाइनले फलेछ है। तर यो बाहिर बाहिर देशको बिरुवा हो भन्थ्यो, त्यो भनेर ल्याएको। अहिले जम्मा दुईवटा फलेछ, अर्को पनि फल्दैछ। अनि मेरो बारीको पहिला फल चाहिँ मैले चाहिँ फर्स्टचोटि म आफ्नो घरको मन्दिरमा देउतालाई चढाउने छु गाइज। त्यसपछि हामी खानेछु।